हेलो हेलो नमस्कार दर्शकबिनहरू, म चानसिंह शिरीष है। फेरि आज विशेष जाडो दिनमा तपाईहरु कहाँ म लाइभमा जोडिएको छु। आज नयाँ ठाउँबाट तपाईहरु कहाँ लाइभमा जोडिएको जानकारी गराउन चाहन्छु। जाडो छ मौसम, तैपनि चलिराख्या छ, यसरी हिँडिराख्या छ, जाडो तापिराख्या छ। विशेष गरेर म आज अलि लेक साइडपट्टि हिँडिराखेको छु। यसरी मस्तले जाडो मनाउन हिँडेको हो, शरीर तताउन, जाडो मनाउन। कृपया दर्शकवृन्दहरू कहाँ कहाँदेखि हेरिराख्नु भएको छ। म चाहिँ नेट सोलो सोलो छ, सोलो सोलो नेटमा चाहिँ खुसु खुसु हिँडिराखेको छु है। यसरी आनन्दले हिँडिराखेको छु। यहाँ चाहिँ बाटो त धेरै उकालो लाग्यो मलाई यो। राम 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 राम, अलि भरि नै उकालो छ कि त भन्ने मलाई लागिरहेको छ। त्यो भएर अघि र पछिको मिलाउँदाखेरि त यो त अलि भरि नै उकालो हुने अनुमान गरेँ त मैले त यति तल गर्दाखेरि पनि अच्यारै बाटो यो उकालै माने मैले त लौ। राम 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 राम। जाडो छ, उकालीमा हिँड्न गाह्रो छ। कहाँ कहाँदेखि हेरिराख्नु भएको छ दर्शकबिनहरू, यसो म्यासेज छोडिराख्नु होला। गाह्रो छ गाह्रो, फित्त फित्त गर्दै हिँड्ने भएछु। बाटो खनै बढिया छ, ठुलो छ, मजाको छ, तर धेरै उकालो भइराखेको छ। यति हाइट नखन्नु पर्ने हो। उकालीमा पनि हजुर भनेर उक्ली चाहिँ राखेको छु। यहाँ खानेपानीको पाइप परेछ है, यसरी पाइप परेछ। कुन ठाउँ हो नि मलाई त ट्याक्कै थाहा छैन है। हिँडिराखिएको छ, कहाँ हो भन्ने कुरो जानकारी छैन। ठिकै छ, यो कहाँको ठाउँ हो के हो आफूले अर्थ पाइएन। अब झरी ओह्रालोमुखी। यहाँनिर चाहिँ अलि उकालो भएको अनुभूति लिएको छु। त्यो भएर अब म चाहिँ झरेँ। काली ओह्रालीमा चाहिँ नि सर्लक्क झरेँ है म। जुन बाटो आएँ त्यही बाटो फर्किन खोजेको छु। गाह्रो छ, गाह्रो छैन। यहाँनिर त मलाई बढी उकालै लागिरहेछ है। यहाँ किन यति उकालो गराइयो र हौ? यो बाटो मलाई बढी उकालो होला हौ। आज जाडो मनाउन हिँडेको है, पिकनिक मनाउन। त्यसपछि जाडोले गर्दा सकिएन र त्यसपछि फर्कँदैछु। जाडो निकै छ, पानी पनि अलिअलि पर्ने जस्तो अवस्था आइराखेको छ। त्यही भएर कुटुङ टुङ लगाएर म झर्दैछु है। जुन बाटो गएँ त्यही बाटो झरेँ भने चाहिँ त्यही बाटो झरिराखेको छु। यो चाहिँ बल्ल जिरो लेभलको बनाएको रहेछ है यो घुम्ती। बाफरे, खुब बनाएको छ। यो ठिक छ, यो ठिक छ। यो ठाउँको नाम मालुम भएन, हिँडी चाहिँ राखेको छु। आनन्दले हिँडिराखेको छु। चाहिँ यस्तो छ अवस्था चाहिँ नि। यो जाडोले सिँगान आएको पनि थाहा पाउनु छैन है, अवस्था गम्भीर छ।